कस्तो लाग्यो त यो मेयर साम्पाङज्यूको मूर्ति?
मेयर साहबको अब के भन्नु, अब उहाँको त बयान गरेर बयान गर्न सकिँदैन, साध्य छैन होइन।
हजुर हजुर,
अब त्यो उहाँको मार्गदर्शन, उहाँको जो कदम छ, अब सफलताको गोरेटोले चुमिदियोस् भनेर हामी कामना गर्न चाहन्छौँ।
भिजन होइन? हजुर
वास्तविक उहाँको सोच, उहाँको भिजन छ, अब नर्मल छैन होइन। सोचेर अब त्यो उहाँको अब बयान गरेर बयान गर्न सकिँदैन।
हजुर हजुर हजुर
उहाँको प्रगति देखेर मान्छेहरूले कति आँखा जलिरहेको होला, तर आँखा जल्ने जलिरहन्छन् होइन, जल्नु दिनुहोस्, तर उहाँको जो विकास चाहिँ कहिले नरोकोस् भन्ने हामी शुभकामना उहाँसँग व्यक्त गर्न चाहन्छौँ।
हजुर। यो कस्तो लाग्यो यो मूर्ति हेर्नु त?
होइन, यो मूर्ति मलाई एकदम एकदम राम्रो लाग्यो होइन।
हजुर हजुर
अब सुनेको राम्रो छ भनेर अब हाम्रो मेयर साहेबको अब यहाँनिर ऊ हो होइन, अब उहाँको परिश्रमले, यहाँ जनताको परिश्रमले सबै मिलजुल गरेर बनाउनु भएको छ अरे भनेर सुनेको र म पनि यहाँ हजुर पहिलोचोटि हो।
हजुर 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 हजुर। पहिलोचोटि घुम्न आउनुभयो, कस्तो लाग्यो त बुवा तपाईँलाई यो धरान अहिले पहिले र अहिलेमा कतिको चेन्ज भयो?
धरान पहिलाभन्दा धेरै धेरै फरक। हजुर, पहिला पहिला हामी घुम्दाखेरि भन्दा कता हो कता समय सयौँ गुणा बढी विकास भएको रहेछ।
हजुर, विकास विकास भयो। हजुर, कस्तो लाग्यो यो मूर्ति एकदम?
हाम्रो मेयर साहब यहाँ धरानको हाम्रो मेयर साहबले अब चाहिँ धेरै मूर्ति चाहिँ उहाँको धेरै राम्रो छ होइन, सेम टु सेम बनाउनु भएको रहेछ।
हजुर हजुर
बनाउनेलाई पनि म धन्यवाद दिन्छु होइन।
हजुर
यहाँ जुन चाहिँ उहाँहरूले चाहिँ जति पनि समाधानहरू चाहिँ उहाँहरूले चाहिँ जुटाउनु भएको छ, भर्खरै अहिले जुटाइराख्नु भएको छ, अझै योभन्दा पनि राम्रो चाहिँ होस् भनेर हामीले आशा राखेको छु होइन।
हजुर हजुर। दाइ, यो वास्तवमा भन्नुभयो त राम्रो काम गर्ने व्यक्तिलाई त समाजले पनि चिनेर होइन, अब बाँच्दैखेरि अब सम्मान पाइँदो रहेछ नि त होइन?
होइन, एउटा कुरा छ नि नेपालीमा के छ भने नि भाइ, यो राम्रो काम गर्नेलाई खुट्टा चाहिँ अलिकता तान्ने चाहिँ म धेरै देख्छु होइन, प्रवृत्ति चाहिँ त्यो चाहिँ बढी नै रहेछ।
हजुर, प्रविधि धेरै देख्नुहुन्छ।
तर उहाँले चाहिँ तानेर मात्रै डराउने खालको मान्छे होइन, उहाँ चाहिँ एउटा धेरै परिश्रम गर्ने मान्छे हो उहाँले, किनभने धरानलाई धेरै राम्रो गर्नुभयो होइन।
हजुर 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 हजुर।
हामीले किन भनेपछि इटहरी र धरानमा धेरै फरक छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्फा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ ठ्याक्कै भन्नुपर्दा यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको प्रतिमा बनाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क ढुङ्गा बोकेर पसिना आउँदै गरेको तपाईँहरूले जस्तोको तस्तै देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
हुन्छ,
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ फोटो खिचिराख्नु भएको छ।
मेरो चेलीलाई के गर्यो भने त ढुङ्गा खान्छु भन्नु।
भाइले खिच्दै हुनुहुन्छ।
त्यही त नहाँस है, मेरो झन् मोटो मान्छे झन् हाँस्दा मोटो निस्किन्छ। ढुङ्गा बोक्नु अहिले बिहानको जस्तो।
दाइ हजुरलाई स्वागत छ। आराम हुनुहुन्छ?
के बोल्नु भयो मैले?
कहाँबाट आउनुभयो तपाईँहरू?
ए म आज टाढो नजिकै इटहरीबाट आएको भाइ।
इटारीबाट है। कस्तो लाग्यो त यो मेयर साम्पाङज्यूको मूर्ति?
मेयर साहबको अब के भन्नु, अब उहाँको त बयान गरेर बयान गर्न सकिँदैन, साध्य छैन होइन।
हजुर हजुर,
अब त्यो उहाँको मार्गदर्शन, उहाँको जो कदम छ, अब सफलताको गोरेटोले चुमिदियोस् भनेर हामी कामना गर्न चाहन्छौँ।
भिजन होइन? हजुर
वास्तविक उहाँको सोच, उहाँको भिजन छ, अब नर्मल छैन होइन।
हजुर
सोचेर अब त्यो उहाँको अब बयान गरेर बयान गर्न सकिँदैन।
हजुर हजुर
उहाँको प्रगति देखेर मान्छेहरूले कति आँखा जलिरहेको होला, तर आँखा जल्ने जलिरहन्छन् होइन, जल्नु दिनुहोस्, तर उहाँको जो विकास चाहिँ कहिले नरोकोस् भन्ने हामी शुभकामना उहाँसँग व्यक्त गर्न चाहन्छौँ।
हजुर। यो नेपालको इतिहासमा सायद पहिलोपल्ट होला है मेयरले यति धेरै चर्चा परिचर्चा पाएको।
पहिलोपल्ट हो यस्तो खालको मेयर त अहिलेसम्म जन्मेकै छैन। एकदम राम्रो, उहाँको एकदम भिजन राम्रो छ होइन। हामीलाई पनि एउटा गौरव महसुस भएको छ होइन।
हजुर, कतिको चेन्ज भएको पाउनुभयो धरानमा?
धेरै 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 परिवर्तन भएको छ होइन। अब परिवर्तन त अब के भन्ने, यस्तो त अहिलेसम्म कुनै पनि मेयर साहबहरूले सायद सपना पनि सोच्नु भएको थिएन, त्यो चाहिँ उहाँले सपना एउटा साकार गर्नुभएको छ होइन।
हजुर, श्रमदानबाट पनि होइन?
आफ्नो श्रमदान त उहाँको त एउटा विश्व एउटा कीर्तिमान नै उहाँले छाउनु भएको छ होइन। श्रमदानको उहाँको गन्ती नै छैन, कति मान्छेहरू ओहिरिन्छन् होइन।
हजुर,
श्रमदानको दिन आएर मान्छेले हेऱ्यो भनेदेखि छक्क पर्छ।
तपाईँहरूकोतिर त यस्तो शक्तिशाली मेयर हुनुहुन्न होला है इटारीतिर?
छैन छैन, कोही अहिलेसम्म जन्मेकै छैन। मेयरहरू कति आए कति गए होइन, तर उहाँको जस्तो सोच, उहाँ जस्तो भिजन भएको, उहाँको जस्तो अब एउटा के भन्छ अब उत्साह, उसको उहाँको विचारलाई होइन हामीले एप्रिसिएट गर्नुपर्छ, उहाँलाई सल्युट गर्नुपर्छ।
हजुर, कस्तो लाग्छ तपाईँलाई हेर्नु त बगरैभरि त अम्बकहरू?
धेरै राम्रो उहाँको अब 2-3 वर्षको बादमा यहाँनिर फल खानु कि यहाँ भिजिट गर्नु केही पनि थाहा हुँदैन होइन।
हजुर
अब त्यो त अब प्राकृतिकले अब फलाउने चिज हो।
हजुर
सायद यहाँले उहाँले रोप्नु भएको जति पनि छ अब 2-3 वर्षमा फल्छ होला होइन। यहाँ कति मान्छेहरू ओहिरिन्छ होला त्यो साध्य छैन।
हजुर। सायद राम्रो काम गऱ्यो भने होइन, अब नेपालमा त फेरि मरेर गएर मात्रै सम्मान गर्ने चलन थियो, तर अहिले त अब राम्रो काम गर्नेहरूको लागि त सुरुमै मूर्तिहरू बन्न थालिसक्यो।
धेरै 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 उहाँको सुरुमै मूर्ति यहाँ अब ढुङ्गा बोकेको अब अहिलेसम्म मेयरको अहिले कुनै पनि मेयरको छैन होला, उहाँको बनाउनु भएको छ होइन।
हजुर हजुर
उहाँलाई अब जे होस् उहाँको अब सोच, उहाँले जो प्रगति गरेको देखेरै ढुङ्गाको बोकेर उहाँको मूर्ति एउटा शिलाको मूर्ति बनाइदिएको छ।
हजुर। यहाँ फोटो खिच्नेको घुइँचो छ अहिले हजारौँ हजारौँ।
उहाँलाई हेर्नु है मान्छेहरू आइरहेको घुइँचो घुइँचो हजुर, धेरै घुइँचो।
के भन्न चाहनुहुन्छ दाइ अन्तिममा जाँदा?
एकदम उहाँको लागि हामी स्लोट गर्न चाहन्छौँ, उहाँलाई धेरै धेरै धन्यवाद होइन, त्यही भन्न चाहन्छु।
हजुर हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Okay okay.
बुवा हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो शुभ नाम श्री कुमार राई हो हजुर।
हजुर, कस्तो लाग्यो यो मूर्ति हेर्नु त?
होइन, यो मूर्ति मलाई एकदम एकदम राम्रो लाग्यो होइन।
हजुर हजुर
अब सुनेको राम्रो छ भनेर अब हाम्रो मेयर साहेबको अब यहाँनिर ऊ हो होइन।
हजुर हजुर हजुर
अब उहाँको परिश्रमले, यहाँ जनताको परिश्रमले सबै मिलजुल गरेर बनाउनु भएको छ अरे भनेर सुनेको र म पनि यहाँ हजुर पहिलोचोटि हो।
हजुर। पहिलोचोटि घुम्न आउनुभयो, कस्तो लाग्यो त बुवा तपाईँलाई यो धरान अहिले पहिले र अहिलेमा कतिको चेन्ज भयो?
धरान पहिलाभन्दा धेरै धेरै फरक हजुर। पहिला पहिला हामी घुम्दाखेरि भन्दा कता हो कता समय सयौँ गुणा बढी विकास भएको रहेछ हजुर।
हजुर, विकास विकास भयो। हजुर, कस्तो लाग्यो त हेर्नु त? यो पहिले यो बाटो थियो अरे नुन बोक्ने भन्नुहुन्छ, भोजपुर खोटाङ,
हजुर हजुर। यो हजुर बाटै थियो होला, यहाँबाट साँगुरीतिर निक्लिन्थ्यो पहिला पहिला हजुर।
हजुर धनकुटा।
हजुर साँगुरीबाट अनि त्यहाँदेखि उता पल्लोपट्टि गएर पछि अनि धनकुटा, धनकुटादेखि अनि हिले, हिलेदेखि अनि उतातिर काटिन्थ्यो हजुर।
हजुर हजुर। कति वर्ष पुग्नुभयो बुवा अहिले?
म 64 पो पुग्दैछु त सर।
64।
हजुर
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? यसो आशीर्वाद दिनुहुन्छ होला, तपाईँको त छोरा जस्तै हुनुहुन्छ।
हजुर हजुर। उहाँको जय जय होस्। जनताले उहाँलाई फेरि पनि माथि नै माथिल्लो स्तरमै उहाँलाई माथिल्लो स्तर केन्द्रतिर पठाउनुपर्छ उहाँलाई।
हजुर हजुर, मन्त्री नै बनाउनु पर्यो हो।
हजुर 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 हजुर।
सायद भोजपुरतिर त यस्तो मेयर हुनुहुन्न है
हुनुहुन्न हुनुहुन्न हजुर
अहिलेसम्म। जस यो पहिलोचोटि अब इतिहासै रच्यो भनौँ न हर्क साम्पाङज्यूले।
हजुर हजुर हजुर। एकदम खुसी खुसी लागिरहेछ हजुर। हाम्रो अब साम्पाङजी हुनुहुन्छ होइन।
हजुर हजुर
अब हामी पनि, म पनि राई नै हो होइन।
हजुर हजुर।
अब म चाहिँ साक्सानाम चामलिङ राई हजुर।
के राई हुनुहुन्छ तपाईँ? हजुर हजुर।
हजुर
सायद एउटा लिडर भनौँ न, एउटा नेता होइन, राम्रो हुँदाखेरि कति धेरै देश परिवर्तन हुँदो रहेछ त।
हजुर हजुर हजुर। यस्तै उहाँ जस्तै अब मेयर साहेबहरू होइन हुनुभयो भनेदेखि धेरैजना हुनुभयो भने देश विकास हुनु धेरै गाह्रो रहन्छ हजुर, धेरै गाह्रो हुँदो रहेछ
हजुर, त्यति गाह्रो हुँदैन है। सायद तपाईँ हामीले देख्दा देख्दै नेपाल विकास हुन्छ।
हजुर हजुर। म चाहिँ त्यस्तै लाग्यो।
हजुर
अब उहाँलाई फेरि पनि फेरि चाहिँ केन्द्रतिर पठाउनुपर्छ उहाँलाई
हजुर। पुरै डुल्नु भयो आज तपाईँहरू यहाँ?
हजुर। भर्खर भर्खर पो हामी त पस्दैछौँ हजुर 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 हजुर
भर्खर पस्दै हुनुहुन्छ। यहाँ एकदमै राम्रो बनिरहेको छ गोर्खा चौतारीहरू। अब यो 25 लाख बिरुवै मजै रोप्नुभयो भन्नुहुन्छ उहाँले।
हजुर हजुर
यता बगरैभरि अम्बकहरू बानानाहरू सबै अहिले फलिरहेको छ।
हजुर
एकदम सायद गऱ्यो भने हुँदो रहेछ होइन बुवा?
हजुर। गर्दाखेरि हुने हो, सबैले मन मिलाएर। तर पहिला भनौँ न गरौँ है भन्ने चाहिँ आवाज उठाउनु पर्यो, उठ्नु पर्यो होइन।
हजुर।
अनि त्यो आवाज उठेपछि अरू उपभोक्ताहरूले जनताहरूले साथ सहयोग दिँदाखेरि नहुने काम नहुने कुरो केही छैन हजुर।
हस् बुवा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
म चाहिँ यहाँ
दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद छ भाइ मिडिया भाइलाई।
हजुर कहाँबाट आउनुभएको?
म चाहिँ झुम्का रामधुनी।
कतिजना आउनुभयो तपाईँहरू?
हजुर, हामी चारजना आएको बाइकमा।
कतिजना आउनुभयो? एकदम यहाँनिर फोटो खिच्ने कार्यक्रम भइरहेको छ है तपाईँहरूको।
ए अँ, फोटो खिच्ने हामी चाहिँ अब कार्यक्रम राखेको छु। अब
कस्तो लाग्यो यो मूर्ति? एकदम।
हाम्रो मेयर साहब यहाँ धरानको हाम्रो मेयर साहबले अब चाहिँ धेरै मूर्ति चाहिँ उहाँको धेरै राम्रो छ होइन, सेम टु सेम बनाउनु भएको रहेछ।
हजुर हजुर
बनाउनेलाई पनि म धन्यवाद दिन्छु होइन।
हजुर
यहाँ जुन चाहिँ उहाँहरूले चाहिँ जति पनि समाधानहरू चाहिँ उहाँहरूले चाहिँ जुटाउनु भएको छ, भर्खरै अहिले जुटाइराख्नु भएको छ, अझ योभन्दा पनि राम्रो चाहिँ होस् भनेर हामीले आशा राखेको छु होइन।
हजुर हजुर। दाइ यो वास्तवमा भन्नुभयो त राम्रो काम गर्ने व्यक्तिलाई त समाजले पनि चिनेर होइन, अब बाँच्दैखेरि अब सम्मान पाइँदो रहेछ नि त होइन?
होइन होइन, एउटा कुरा छ नि नेपालीमा के छ भने नि भाइ, यो राम्रो काम गर्नेलाई खुट्टा चाहिँ अलिकता तान्ने चाहिँ म धेरै देख्छु होइन, प्रविधि चाहिँ त्यो चाहिँ बढी नै रहेछ।
हजुर, प्रविधि धेरै देख्नुहुन्छ।
तर उहाँले चाहिँ तानेर मात्रै डराउने खालेको मान्छे होइन, उहाँ चाहिँ एउटा धेरै परिश्रम गर्ने मान्छे हो उहाँले, किनभने धरानलाई धेरै राम्रो गर्नुभयो होइन।
हजुर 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 हजुर।
हामीले किन भनेपछि इटरी र धरानमा धेरै फरक छ होइन।
तपाईँहरूको मेयर साम्पाङको मेयर कस्तो हुनुहुन्छ तपाईँहरू?
मेरो हाम्रो त अब के भने त्यो तपाईँको यो के अरे शङ्करलाल चौधरी हो, उहाँ हाम्रो रामधुनीको होइन, तर उहाँहरूले चाहिँ त्यति चासो दिनु भएन के।
हजुर हजुर हजुर। त्यति चासो दिनु भएन है।
उहाँहरू एमालेको उहाँहरूले पर्नुभयो के।
हजुर हजुर।
एमाले भनेको तपाईँको कस्तो छ भने नि आफ्नो चाहिँ तरिकाबाट चाहिँ हिँड्ने हो क्या उहाँहरूले।
देश सोच्नु भएन है एमाले।
उहाँले देश सोच्नुहुन्न, किन चाहिँ एउटा विकास
नारा त राम्रै थियो अघि दाइ एमालेको पहिले त,
ए त्यति बेला त कति हामीले चाहिँ उहाँहरूले चाहिँ कति राम्रो हजुर हजुर समृद्धि नेपाल थियो त्यतिखेर।
सुखी नेपाली समृद्धि नेपाल।
एमाले काङ्ग्रेसहरू माओवादीहरूले पनि धेरै राम्रो काम गरेको थियो।
हजुर
पछि आएर तपाईँले यो बिचमा आफ्नो स्वार्थको लागि उहाँहरूले चाहिँ के अरे धेरै कुरामा चिप्लिन थाल्यो क्या।
हजुर।
जब स्वार्थ भइसकेपछि मान्छे बाटोमा चिप्लिन्छ।
तपाईँलाई कस्तो लाग्छ हाम्रो यो मेयर साम्पाङज्यू?
हाम्रो मेयर सम्पाङजीलाई चाहिँ हर्क साम्पाङ सरलाई, मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन्छु। म यहाँ आएको है, मलाई यहाँको लोकेसन हेर्दाखेरि पहिला म सेनाको मान्छे हो।
हजुर
मैले यहाँ हजुर म 43 सालमा यहाँ चाहिँ मैले यो फुस्रेमा तपाईँको 2 सहिता थियो, 2 सहिता गुल्मा थियो, त्यसमा मैले भर्ती हुँदाखेरि यहाँ चाहिँ वरिपरि यो डाँडामा तपाईँको मैले चाहिँ के अरे तरुल खन्न आउँथेँ क्या।
हजुर, सेना आर्मीमा जागिर खानुभयो। हजुर हजुर हजुर
त्यति बेला सैन्य थिएँ हामी भर्ती भएको।
हजुर।
त्यसपछि अरू चाहिँ तपाईँको हिले लानुभयो। त्यतिखेरको अलिकता लोकेसन हेर्दाखेरि अहिलेको लोकेसन हेर्दाखेरि धेरै आकाश पातालको फरक बनाउनु भयो।
सायद यो सोच्नु भएको थिएन है कसैले पनि।
मैले सोचेको थिएन सर यो, किन भनेपछि तपाईँले यो ठाउँ चाहिँ मैले यस्तो हुन्छ भनेर मैले केही कल्पना पनि गरेको थिएन। तर उहाँ आज चाहिँ मेयर साहब आउनुभयो, उहाँले धेरै कुराको विकास गर्नुभएको छ यहाँ धरानमा होइन, यहाँ मात्रै होइन, उहाँ आफ्नो अब चाहिँ कति पनि हाम्रो जस्तै अब इन्डिया आर्मीहरू, युके आर्मीहरू, अब उहाँहरूले पनि सहयोग सहायता दिनुभएको छ होइन।
हजुर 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 हजुर।
कतिले नेपाल आर्मीले पनि दिनुभएको होला होइन, नजिकले हुन त यो भुपूहरूले धेरै योगदान दिनुभएको छ।
भुपूहरूको एकदमै योगदान छ लाउरेहरूको।
किन अझै पनि हामीले त्यही भन्छु क्या, सबै हाम्रो जति पनि विदेशका अब सेनाहरू छन् होइन, नेपालका सेनाहरू छन्, उहाँहरूले पनि मैले के एउटा जानकारी गराउँछु भने हामीले पनि उहाँहरूले 1 रुपियाँ दियो भने हामीले पनि 5 पैसा दिएर पनि यो मिलेर हामी चाहिँ अझै योभन्दा पनि राम्रो चाहिँ बनाउन हामीले चाहिँ गऱ्यो भने जे कुरा पनि हुन्छ क्या।
हजुर
हरेक कुरा के मान्छेले के बोल्छ भने ए हुँदैन, नहुने कुरा के पनि छैन,
हजुर। असम्भव भन्ने केही छैन।
केही छैन। तर
यहाँ मास्तिर यो गोर्खा चौतारीहरू घुमिसक्नुभयो?
हजुर घुमिसकेँ म, त्यहाँ मैले चाहिँ हेरिसकेँ, त्यहाँ गोर्खा चौधरीमा मैले बन्दैछ त्यो ठाउँमा मैले चाहिँ त्यो जुन चाहिँ आर्मीको बटालियनहरूको चिन्हहरू राख्नुभएको छ, अनि मैले त यसो हेरेँ, त्यहाँ खिचेको पनि छु फोटो होइन।
एकदम स्तरीय तरिकाको बनेको छ। हजुर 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 हजुर
मैले त भने सबै यहाँ के भुपू सैनिकहरूले चाहिँ के अरे सबै यहाँ मिलेर होइन, अब आगुममा पनि त्यसै म भन्छु, अब चाहिँ के अरे फेरि पनि यसमा अझै पनि हाम्रा भुपू सैनिकहरूले चाहिँ के अरे यसरी के अरे सबै जम्मा एकट्ठा भएर सबैजना अगाडि बढ्दाखेरि सहयोग सहायता सबैलाई मिल्थ्यो होला हर्क साम्पाङ सरलाई पनि होइन।
हजुर हजुर। दाइ एउटा स्वतन्त्रता व्यक्तिबाट जित्नु भएको मेयरले पनि सायद आकाश पतालै परिवर्तन ल्याउन सक्दो रहेछ है।
होइन ल्याउनुहुन्छ सर त्यो। यो चाहिँ किन भनेपछि तपाईँलाई एउटा कुरा के भन्छु भने नि, त्यो आफूले त्यो चाहिँ खुट्टामा उभिएकोलाई त्यो आफ्नो धेरै डर हुन्छ क्या।
हजुर
तपाईँको अर्काको खुट्टामा बसेर के गर्नु, त्यो त भोलि एउटा खुट्टा चिप्लेपछि लडिहाल्छ नि। त्यो त किन भनेपछि जुन पनि सेनामा जुन चाहिँ एउटा के हुन्छ भने म देखेको कुरा भन्छु, जो मान्छे भान्सीमा बसेर तपाईँको यताउति के गर्छ नि, त्यस्तो पिउन सिउन यताउति अल्छी मान्ने हुन्छ नि, उहाँले त हर्क साम्पाङ सरले त के अरे मेयर साहबले त उहाँ त आफ्नो खुट्टामा उभिएर उहाँले चाहिँ के अरे एउटा दह्रो भएर चाहिँ खडा भएको छ नि त।
हजुर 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 हजुर, देशको निम्ति होइन।
देशको निम्ति उहाँ बलिदान दिनको लागि तयारीमा छ। अहिले पनि उहाँलाई कति खुट्टा तान्नेहरू कति के के छ होइन। अब त्यस्तै हो, अब चाहिँ गर्ने बहादुरलाई घोडा चढ्नेलाई चाहिँ लडिन्छ कि मजाले चलाइन्छ होइन र।
हजुर हजुर हजुर।
अब यही हो। अब चाहिँ म धेरै धेरै अब चाहिँ यहाँ हामीले आएँ, मेरो परिवार पनि आउनुभएको छ, मेरो ज्वाइँ बहिनी ज्वाइँहरू पनि आउनुभएको छ यहाँ।
हजुर हजुर। यो बाटो कस्तो लाग्छ तपाईँलाई हेर्नु त?
होइन, यो बाटो पनि मलाई चाहिँ एकदम राम्रो लागेको छ, किनभने त्यतिखेर तपाईँको गोरेटो बाटो थियो।
हजुर
त्यतिखेर त यहाँ चाहिँ हामीले हिँड्दाखेरि तपाईँको यो सानो बाटो थियो यहाँ। अनि हामीले यताबाट चाहिँ के अरे ढुङ्गा बोक्ने, तल आएर हामीले ढुङ्गा बोक्थे, धेरै कुरा यहाँ चाहिँ हामीले दुःख त्यतिखेर मैले गरेको।
हजुर।
सर हुन त अब मिडिया सरले चाहिँ त्यति बेला त सानै सानै थियो, 43 सालमा त तपाईँ सानै हुनुहुन्थ्यो होला।
म जन्मेकै थिइनँ।
त्यतिखेरको यहाँ चाहिँ हामीले खोलामा आएर चाहिँ गङ्गोटा मार्ने तपाईँको विभिन्न गरे होइन।
हजुर हजुर हजुर।
तर आज यतिकै सुन्दरता आज चाहिँ मैले यो ठाउँ देख्दाखेरि म धेरै मलाई आभारित छु, म धेरै खुसी छु। किन भनेपछि
हर्क साम्पाङज्यूबाट अरूले के सिक्नुपर्छ अब खास?
होइन, उहाँबाट चाहिँ धेरै कुरा सिक्नुपर्छ। यो जति पनि तपाईँको यो छ नि, तपाईँको यो चाहिँ युवक केटाहरू होइन, युवकबाट मैले सुरु गर्छु क्या, तपाईँको बुढापाकाबाट सुरु गर्ने होइन नि त।
हजुर
तपाईँले चाहिँ के अरे के हुन्छ भने युवकबाटहरूले चाहिँ उसको सिकावतमा के हुन्छ भने बाउले चाहिँ छोराछोरीलाई जुन सिकाउँछ नि त्यही तरिकाले हामी पनि त्यो बाटोमा हिँड्यो भने अवश्य विकास हुन्छ नानी।
हजुर। तपाईँले भनेअनुसार देश विकास हुनुको लागि, समृद्धि हुनुको लागि अब बाउ नै असल हुनु पर्यो होइन?
हजुर हजुर हजुर। त्यो भएपछि किन भनेपछि देशमा जुन चाहिँ बाउ नै हाम्रो चाहिँ खराबी छ भने कहिले पनि विकास हुँदैन, कहिले पनि भ्रष्टाचारीहरू चाहिँ नियन्त्रणमा आउँदैन।
हजुर
किन गृहमन्त्री नै अहिले तपाईँले सुनिसक्नुभयो होला होइन, राम्रो नराम्रो त जनताले छुट्याउने हो नि त, मैले बोल्ने होइन नि त।
हजुर। अहिले त हाम्रो देशको गृहमन्त्रीलाई त अब मानव तस्करी भन्नुहुन्छ नि,
हजुर हजुर। त्यो त होइन, जनताले जुन होइन होइन त्यो त
माओवादीको साथीहरूलाई पनि भनिसक्यो, मानव तस्करी गृहमन्त्रीज्यूले बरु राजीनामा दिँदा राम्रो हुन्छ
एकदम सही भन्नुभयो। किन उहाँले चाहिँ अब राजीनामा दिएर होइन, अब चाहिँ के अरे अब जनताको अगाडि अझै राम्रो भएर खराब भइदियो भने ओहो मैले त गल्ती गरेको छैन कि बा, होइन म सही भयो, उहाँले चाहिँ के अरे राजीनामा दिएर ल मलाई के कारबाही गर्छ, म त निर्दोषी मान्छे हो।
भन्नुभएको छ न। हजुर हजुर हजुर।
तर उहाँले चाहिँ के गर्नुहुन्छ अहिले, उहाँहरूले चाहिँ के अरे अझै म चाहिँ त्यही कुर्सीमा बसिराख्ने, भ्रष्टाचारी अझै म होइन भनेर उहाँले चाहिँ त्यो कुराहरू चाहिँ जुन चाहिँ निवेदन
भ्रष्टाचारी होइन म दाइ। अब यो देश बनाउने भने कुन पार्टीलाई जिम्मा दिँदा अब देश बन्छ? अब धेरैवटा पार्टीहरू यो।
यो देशमा बनाउँदाखेरि चाहिँ मैले चाहिँ हेर्नुहोस्, पहिला निर्दलीय बहुदलीय थिएँ म, हेर्नुहोस् है तपाईँको म पञ्चायती कालमा कुरा गर्दैछु, म पञ्चायतहरूको कुरामा म गर्दैछु, म आजको मान्छे होइन, मैले पनि 60-61 वर्ष मैले पनि पुगिसकेँ।
हजुर। पञ्चेहरूको कुरा गर्दै हुनु। हजुर
तर मैले चाहिँ एमाले पनि हेरेँ, तपाईँको माओवादी पनि हेरेँ, काङ्ग्रेस पनि हेरेँ होइन, सबै पार्टीमा मैले बसेँ।
हजुर
तर आज चाहिँ मैले चाहिँ के अरे मलाई चाहिँ एउटा राम्रो युवक अब अहिले तपाईँको भनौँ न अहिले चाहिँ स्वतन्त्र पार्टी तपाईँको यो चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई मलाई दुःख लागेको छ।
हजुर
किन एउटा युवकलाई, एउटा बच्चालाई होइन, अब हामीहरूको लागि त छोराछोरी हो नि त होइन, हाम्रो उमेरको त उनीहरू छोराछोरी हो नि त, के गर्छु भनेर अब चाहिँ गर्नेलाई गर्न दिनुपर्छ क्या, सबैले सहयोग सहायता गर्नुपर्छ।
हजुर हजुर हजुर। तपाईँको विचारमा रवि लामिछानेले पनि देश हाँक्ने सम्भावना छ?
होइन गर्छ उहाँहरूले पनि, मैले नामै भनिदिन्छु, तपाईँको हर्क साम्पाङ मेयर साहब, अनि तपाईँको यो चाहिँ बालन साहब, उहाँलाई पनि मेयर साहब त के अरे अर्को चाहिँ के अरे यो गोपी हमाल होइन, तिनवटा मेयरहरू चाहिँ अब चाहिँ देख्दाखेरि होइन मलाई चाहिँ किनभने उहाँहरूले चाहिँ राम्रो काम अहिलेसम्म गरिराख्नु भएको छ होइन।
गोपी हमाल। हजुर, तिनवटा मेयर। हजुर हजुर
उहाँहरूले योभन्दा पनि हामीले जनताले के भन्छु भने त्यस्तालाई चाहिँ हामीले चाहिँ खोजी खोजी हामीले भोट दिनुपर्छ। मेरो भनाइ है फेरि यो मासु र त्यो चुरामा अब चाहिँ लाग्नु हुँदैन।
हजुर। तपाईँलाई कस्तो लाग्छ रविलाई त राजनीति प्रतिशोध साधेको भन्छ नि?
होइन होइन, त्यो त एकदम सही हो, त्यो त तपाईँलाई चाहिँ त्यो त सही हो है। किन भनेपछि त्यो मान्छेले अरू जसुकै भनोस् होइन, एउटा सानो कुरामा अब चाहिँ बोल्यो होला, बोल्दाखेरि पनि अब चाहिँ त्यस्तो गर्नुपर्ने होइन नि त।
हजुर हजुर। मिसान चौरासीमा भन्दैछ त जनताहरूले, अब रवि लामिछानेले धुलो चटाउँछ भन्दैछ।
होइन होइन, त्यो एकदम सही होइन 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 मिडिया सर तपाईँले ठिक भन्नुभयो कि मेसन 84 आउँदैछ नि, त्यसमा चाहिँ तपाईँको उहाँ चाहिँ हुन त मेरो दाजुभाइ पनि होइन, तर कामले गर्दाखेरि मेरो दाजुभाइ है फेरि, म सिधै भनिदिन्छु।
हजुर हजुर। होइन होइन। हजुर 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 हजुर। होइन, राम्रै गर्नुभएको। मिडियाकर्मीमा सायद पत्रकारहरूको यति धेरै हाइट पनि थिएन, रवि दाइले नै राखेको।
हो त्यो अहिले त तपाईँको अमेरिकामा, तपाईँको कुवेतमा कति मान्छे चाहिँ फसेको मान्छेलाई तपाईँले चाहिँ के अरे उहाँले निकाल्नु भएको छ, कसैलाई पनि थाहा छैन नि त होइन।
हजुर हजुर हजुर
उसलाई त किन आरोप लाउने, पिन डाउन गर्ने होइन, अगाडि बढ्न नदिने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ क्या।
हजुर हजुर
त्यस कारणले चाहिँ यो देश बनाउनेलाई हामीलाई अरूले अब जस्तै कि अर्काको अब जस्तै कि उहाँहरू ओगटेको मान्छे होइन, जस्तै उहाँहरू भनेको त एउटा हजुरबुवा जस्तो मान्छे, अब नाति नातिनीलाई अब छोड्नुपर्छ हामीले ठाउँ, उनीहरूलाई पनि दिनुपर्छ।
हजुर छोड्नुपर्छ। सायद अब एमाले काङ्ग्रेसले देश बनाउनु हो धेरै पहिले बनाइसक्थ्यो।
ए बनाइसक्थ्यो नि अहिले तपाईँको।
2007 सालपछि त धुली मली त एमाले काङ्ग्रेसकै त हो, होइन र?
अनि अहिलेसम्म उहाँले एमाले काङ्ग्रेसले जति पनि तपाईँहरूले चाहिँ जुन चलाउनु भयो यत्रो साल होइन, खोइ त चलाएर खोइ त के गर्नुभयो त तपाईँहरू पनि?
हजुर, तपाईँलाई अलिकति यो फोटोतिर जोड्न चाहन्छु त, यो मूर्ति हेर्नु त यहाँ त हजारौँ हजारौँ पर्यटकहरू फोटो खिच्ने होइन स्थान बनिराखेको छ, कसरी हेरिराख्नु भएको छ?
होइन होइन, हजुर हजुर। ए यो चाहिँ तपाईँको यो जुन चाहिँ हाम्रो मेयर साहबले चाहिँ अब चाहिँ यहाँ खडा भन्नुभएछ नि, सेम उहाँले चाहिँ अब चाहिँ अहिले चाहिँ जति
हजुर
राम्रो काम गर्नु भएको छ,
पनि उहाँले
हजुर
यहाँको उन्नति प्रगति राम्रो छ।
मान्छेले भन्छ कि मेयर साहबले चाहिँ ढुङ्गा
हजुर
फेरि पनि अर्को पालामा पनि भाइलाई नै मेयर बनाउला, हर्क भाइलाई नै धन्यवाद धेरै धेरै।
बोकेर पनि उहाँले चाहिँ राम्रो काम देखाएर, तर उहाँले चाहिँ के
हजुर, त्यो हेर्नु त ट्याक्क ढुङ्गा बोकेर होइन पसिना आएको जस्तो।
ढुङ्गा बोकेर आफै उहाँ परिश्रम गर्दै हुनुहुन्छ।
मेरो परिवार हो, एक दुईवटा बोलिदेऊ न यहाँ।
हजुर हजुर, भाउजू। हुन्छ भाउजू, अलिकति तपाईँलाई जोड्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो विवाह
हजुर, विवाह भन्नुभयो। कस्तो लाग्यो त यो मेयर साम्पाङज्यूको मूर्ति त?
यो हाम्रो हर्क साम्पाङ मेयरजीले एकदम राम्रो काम गर्नुभएको छ। अझै पनि उन्नति प्रगति गर्दै जानुभएको होस्।
हजुर हजुर हजुर
हामी साथ दिन नसके पनि यसो बाहिरबाट रमित हेर्ने मात्रै हौँ।
हजुर हजुर, सकेको साथ सहयोग गर्नु सकिहाल्नुहुन्छ नि तपाईँहरूले।
भाइले यो भरे हेर्नुहुन्छ होला। सकेको होइन, हामी गर्छौँ, अलिकति हामी टाढा छौँ होइन, टाढाबाट पनि एकदम हाम्रो भाइलाई हृदयदेखिको मन खोलेर हामीले हेरेर आज हामी समय निकालेर हामी आएको छौँ।
हजुर हजुर
भाइ फेरि
हजुर, कस्तो हेर्नु त यो ढुङ्गा बोक्दा बोक्दै गलेर पसिना आएको जस्तै बनाउनु भएछ है सेम।
पसिना पसिना निकालेर उहाँ भाइले गर्नुभएको छ। यस्तै पसिना आएको छ यहाँ भाइले काम गर्दाखेरि। यो चित्रमा मात्रै होइन कि भाइले धेरै पसिना बगाउनु भएको छ। भाइलाई धेरै मुरी मुरी धन्यवाद।
तपाईँहरू त पहिलोचोटि होला है भाउजू या धरान?
हजुर,
कस्तो लाग्यो त तपाईँ यहाँ चेन्जहरू यो बगरमा उहाँहरूले नै हो सबै यो जितेपछि यो सबै रुख बिरुवाहरू हेर्नु न, अम्बकहरू सबै
यस्तो जङ्गलभित्र यस्तो खोलाको किनारमा भाइले यत्रो प्रगति गर्नुभएको छ। भाइ तपाईँलाई मुरी मुरी धन्यवाद। फेरि पनि तपाईँले यस्तै प्रगतिको लागि फेरि पनि जनताले यसै गरी मानुन् तपाईँलाई, फेरि पनि जनताले यस्तै प्रगति गर्नुहोस् र हामीले फेरि पनि तपाईँलाई मेयर भएको फेरि अर्को पालामा मेयर होइन मन्त्री भएको देख्न पाऊँ भाइ। तपाईँलाई धन्यवाद।
भविष्यमा मन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँहरूले?
भविष्यमा रवि लामिछाने अनि हाम्रो हर्क भाइ अनि अर्को के नाम हो, बालेन शाह अर्को पनि हुनुहुन्छ मेयर गोपी हमाल।
बालेन शाह भन्नुभयो होला, गोपी हमाल। हजुर, उहाँहरूलाई चाहिँ त
उहाँ भाइहरूलाई चाहिँ म हृदयबाट धन्यवाद दिन्छु। अब अहिले त अलिक बुढेसकाल लाग्यो, अलिक टाढा टाढा जान सकिँदैन, तर भाइहरूको म दिनै पछि समाचारमा हेरिराख्छु, उहाँहरूको इन्टरभ्यू हेरिराख्छु।
हजुर हजुर।
भाइहरूको म
भाउजू कस्तो लाग्यो त आज धरानै आउनुभयो तपाईँ, घुम्नुभयो, हेर्नु त यो खोलाको किनारभरि आँपदेखि लिएर बानानादेखि लिएर अम्बाकदेखि लिएर कति रोप्नु भएको छ भने साध्यै नै छैन, 25 लाख बिरुवा रोप्नु भएको रहेछ टोटल।
बोट बिरुवा लाउनु भएको छ, कति लाउनु भएको छ भन्ने साध्यै नै छैन। 25 लाख जातको बिरुवा चाहिँ रोप्नु भएको छ।
हजुर हजुर
25 लाख बिरुवा मात्रै होइन, जात 25 लाख जातको बिरुवा रोप्नु भएको छ।
हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा भाउजू?
भाइलाई धन्यवाद, मुरी मुरी धन्यवाद। भाइलाई फेरि पनि यस्तै उन्नति प्रगति अझै गर्नुहोस्, अझै उत्तर उत्तर प्रगति भाइको होस्, मेयरजीको।
हजुर,
म मन्त्री भएको हेर्न चाहन्छु जाँदा जाँदै।
हस्, तपाईँलाई धन्यवाद।